हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome to my YouTube channel. यो कुखुरा हैन बेचियो कुखुरा हिजो, सो आज यसलाई बनाएर खानेछौँ। मारेको त देखाइन, मारेको लाउँदाखेरि यहाँनिर के के आउँछ क्या, ल्याउनु सुरु गरेँ है। जा बनाएर खाने आज। सके अब यो अब यसलाई पर भुटेर खाने, धोइदिएको लाग्छ। आफै उठ्नु, यहाँ पेट दिँदैन हौ। भए पनि धो। माटोमा झऱ्यो के नदी त खानु हुँदैन। ल सिधो काट्नु पर साथी हो, 3 किलोको कुखुराको ब्रोइलर भाले पर पाक्दैछ। मेरो बुढीले फ्राई गर्दैछ। यसलाई ग्रेभी बनाएर दाल साल केही छैन, यहीसँग आज होइन 3 किलो मासु झ्याम कि झ्याम खाने हो मासुले लद्दर सब पाक्दैछ। अनि हामी पाकेर खाएको भिडियो पनि हाल्नेवाला छौँ। फाइनली पाकिसक्यो ब्रोइलर कुखुराको ग्रेभीवाला सुप। अब खान आँटेको छौँ, यहाँ पस्किन आँटेको छ यो बुढीले। सो अब खानातिर हामी लाग्दैछौँ है। हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome to my YouTube channel. So आज पनि होइन मुकबाङ भिडियो लिएर आएको छौँ। अघि भिडियो पनि राखेको थिएँ होइन, त्यही ब्रोइलरको सुप कस्तो हुन्छ, पहिलोचोटि ब्रोइलर फ्राई स्राई होइन ग्रेभी सेभी खाइन्छ। आज चाहिँ ब्रोइलरको सुप अलग्गै अनि हल्का फ्राई टाइपको यहाँ चाहिँ। सो हामी खानातिर जाउँ। ओहो, गर्मी छ धेरै यार, अलिक अबेला पनि भयो नि त आज। सुप यो। ब्रोइलरको वाला सुप लोकलको जस्तै छ त यार, दामी भएछ त।
मिठो भयो।
खुर्सानी खै प्याज एउटा लिएछ अच्छा। सलादमा प्याज, खुर्सानी। ख्याल ख्यालमा खुर्सानी पनि खाने भइगयो। चिरे खुर्सानी पिरो यार। खुर्सानी। भेडे खुर्सानी के अरे यो?
लाम्चे।
मासु त झरेको झरो मासु
तातो पनि गर्मी पनि हो।
यो मासु झरेकोले म छोड्दिनँ, मासु झरेकोले पनि छोड्दिनँ, म खाइ छोड्छु। नेपाली हो नि त, चर्को भइहाल्छ जताततै झरेको।
जहाँ तेरो कलेजो होइन, तेरो बेस्ट। भोक लागेको छ, त्यही भएर मिठो भएको होला हौ। यसरी रन्काउने चाहिँ भात। रन्का बुँदे रन्का, रन्का बुँदे रन्का बुँदे। नबोली खान्छस् त के भयो?
किन बोल्नु?
गर्मी भयो। फ्यान चलाइदिउँ, पर्दैन। भात पनि मुछ्नु साह्रो छ त हौ। यो लोकल चामलहरू त्यो सलक्कै बिरामीको जस्तो त कहाँ हुन्छ।
के गर्नु?
भराङरुङ हाले सबै यसरी स्वाट्टै हालेर यसलाई सकाइयो। यहाँनिर बङ्की बङ्गुस यसरी यसरी, मासु पनि यसरी एउटा भातको डल्लामा ल्याएर। तरकारी पनि यसरी। खाने मुकबाङ बनाउँदा चाहिँ। गर्मी भयो, एसी फेरि हुन्छ। म त्यसोमा अहिले अत्याधिक गर्मी छ। खोर्सानी त आलु खाइखाइ छ। त्यो भयो तपाईँ। पसिनै पसिना बनायो। हट। दह्रो पिरो भयो।
गर्मी भयो नि त। पिरो।
खोर्सानी लम्मै टोक्यो होला, यस्तै पिरो भयो।
खाना खाँदा पनि यस्तो बिजोक हुनुपर्ने। पसिना हाल्नु त।
मेरो त
कति त। फ्यान चलायो भने सामानमा धेरै आउँछ होइन, फ्यानको आवाज।
छिटो खाऊ है, म त सकाएँ सबै।
हट।
ला।
तातो तातो खाएको एकदमै गर्मी भयो।
गर्मी भयो, मासु खान सकिनँ मैले गर्मी भएर।
ल नखाने आउँछ किन?
हावाले मोबाइल पनि हल्लाइदियो।
ल होस्।
कस्तो गर्मी भयो बाफ्रे।
हेर्छु ल कस्तो ठिकै त्यसो।
उयो मासु भरे।
सो खाँदा खाँदै मजा हुँदा हुँदै सिद्धियो। एकदमै मिठो हावा पनि चल्दैछ, गर्मी पनि हुँदैछ क्या। हाम्रो हावाले ठ्याक्कै त्यो मोबाइलै हेर्दैछ क्या टोलले। सो एकदमै मिठो हुँदा हुँदै सिद्धियो हाम्रो खुवाइ, हाम्रो खाना बनाइ। हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सपोर्ट गर्नुहोला भन्दै त्यही हो।
गर्मीले बिजोकै बनायो।
बबाल खाइयो, मिठो लाग्यो भन्दै गर्मीले बिजोकै बनायो, खर्सानीले पसिना निकाल्यो। Let's go, bye bye.